समलैङ्गिकता गैर कानुनी छ भन्ने दुई मुलुकहरू इजिप्ट र इरानले यो कार्यलाई घोर अपराधको रूपमा व्याख्या गर्दै आएको छ। LGBTQ+ pride म्याचको संज्ञा दिएको यी दुई मुलुकबीचको खेलमा रंगशालामा अनौठा दृश्यहरू देख्न पाइने भएको छ। LGBTQ+ समुदायमा समलिङ्गी, अन्तर्लिङ्गी, उभयलिङ्गी र अलैङ्गिक मानिसहरू समेटिने गरेका छन्। यही समुदायले प्राइड म्याच अर्थात् गौरवको खेलको रूपमा इजिप्ट र इरानको खेललाई चित्रित गरेपछि फुटबल जगतमा हंगामा मचिएको छ। आगामी ग्रीष्ममा विश्वको सबैभन्दा ठूलो खेल मेला अर्थात् फिफा विश्वकप अमेरिका, मेक्सिको र क्यानाडामा हुनेछ। त्यसमाथि टार्गेट बनाइएको इजिप्ट र इरान बीचको खेल जुन 26 का दिन अमेरिकाको सियाटल सहरको लुमेन फिल्डमा हुनेछ, जुन खेललाई LGBTQ+ समुदायले उत्सवको रूपमा लिने भएको छ। गत साताको शुक्रबारको ड्र र शनिबारको समूहगत खेल विभाजनपछि LGBTQ+ समुदायले अपार हर्ष व्यक्त गरेका थिए। इरानमा समलिङ्गी सम्बन्धको हकमा अधिकतम सजाय मृत्युदण्ड हो भने इजिप्टमा नैतिकताका कानूनहरू प्राय LGBTQ+ समुदायको अधिकार र सम्बन्धहरूलाई दबाउन प्रयोग गरिन्छ। सियाटलमा यी दुई देशको खेल अघि आधिकारिक प्राइड सप्ताहान्तको रूपमा शुक्रबार विशेष कार्यक्रम गरिनेछ, जसमा वासिङटन राज्यका कलाकारहरूलाई कलाकृतिहरूको डिजाइन पेश गर्न आमन्त्रित गरिनेछ भने खेल हुने रंगशाला र सहर वरिपरि विशेष प्रदर्शन गरिनेछ। LGBTQ+ समुदायका एक अगुवाले भने, फुटबलमा सीमा, संस्कृति र विश्वासका मानिसहरूलाई एकताबद्ध गर्ने अद्वितीय शक्ति छ। हामी गौरवको म्याचको रूपमा आयोजना गर्न र विश्वव्यापी फुटबल समुदायको भागको रूपमा गौरव गर्न पाउँदा सम्मानित छौँ। उनले अगाडि थपे, यो खेलले सबैका लागि सम्मान, मर्यादा र एकताप्रतिको हाम्रो निरन्तर प्रतिबद्धतालाई प्रतिबिम्बित गर्दछ। LGBTQ+ समुदायको यो तयारीलाई लिएर इजिप्ट र इरान दुवै मुलुक दबावमा परेका छन्, तर पनि दुवै देशले अहिलेसम्म कुनै प्रतिक्रिया जनाएका छैनन्। विश्वकपमा LGBTQ+ समुदायका व्यक्तिहरूको समर्थनमा गरिएको यो प्रयास पहिलो पटक भने होइन। यसअघि कतारमा 2022 को विश्वकपमा पनि यस्तै प्रयास भएको थियो। कतारमा समलिङ्गी सम्बन्ध विरुद्धको कानून कडा छ, जसको कारण फिफाले LGBTQ+ समुदायका व्यक्तिहरूको समर्थनमा वान लभ आर्मब्यान्ड लगाउने खेलाडीहरूले पहिलो कार्ड पाउने नियम नै बनायो। इङ्ल्यान्ड र वेल्स टोलीका कतिपय खेलाडीले वान लभ आर्मब्यान्ड लगाउने योजना बनाएका थिए, तर फिफाको निर्णयपछि दुवै टोलीका खेलाडीहरूले यो तयारी बाध्य भएर त्यागेका थिए। यति मात्र नभई साउदी अरेबियामा हुने विश्वकपका लागि पनि LGBTQ+ समुदायहरूले त्यहाँको कानूनलाई लिएर अहिलेदेखि नै विरोधको आवाज उठाउन थालिसकेका छन्।